Hello everyone, welcome back to my YouTube channel. आजको यस भिडियोमा मैले स्टक अपरेटरले कसरी सेयर मार्केटलाई मेनिपुलेट गर्छन्, बिग प्लेयरको कस्तो साइकोलोजी हुन्छ, कसरी चार्ट प्याटर्न क्रिएट हुन्छ र स्मार्ट मनीले कसरी काम गर्छ भन्ने विषयमा आधारित भएर हेड एन्ड सोल्डर प्याटर्नलाई एक्सप्लेन गर्न गएको छु। त्यसैले गर्दाखेरि यस भिडियोलाई लास्टसम्म हेर्नुहोला। सबैभन्दा पहिले बिग प्लेयर भनेको को हुन् भनेर बुझौँ। बिग प्लेयर भनेको त्यस्तो व्यक्ति वा व्यक्तिहरूको समूह हो जोसँग एकदमै ठुलो पुँजी हुन्छ र उनीहरूले गरेको ट्रान्जेक्सनले कुनै पनि स्पेसिफिक स्टकलाई सजिलै हल्लाउन अथवा उतार चढाव ल्याउन सक्छ र उनीहरूसँग चाहिँ करोडौँको पोर्टफोलियो हुन्छ र करोडौँ रुपियाँको क्यापिटल हुन्छ। अपरेटर चाहिँ कुनै एउटा व्यक्ति मात्र हुनुपर्छ भन्ने छैन, व्यक्ति अथवा व्यक्तिहरूको समूह पनि हुन सक्छ। अपरेटर भनेको एउटा गाडी हो भने सानोतिनो ट्रेडर भनेको चाहिँ त्यसमा चढ्ने यात्रु जस्तै हो। अपरेटरले कुनै एउटा बिन्दुदेखि अर्को बिन्दुसम्म एकुमुलेसन गर्छ र एकुमुलेसन गरिसकेपछि प्राइस बढिसकेपछि डिस्ट्रिब्युसन गर्छ। यसरी एकुमुलेसन र डिस्ट्रिब्युसनको यात्रामा सानोतिनो ट्रेडरहरूले चाहिँ बिचमा भएको विभिन्न स्विङहरू अथवा उतार चढावमा बाहिर सेल गरेर प्रोफिट गेन गर्छ। यसरी हेर्ने हो भने चाहिँ अपरेटर अथवा खेलाडी भनेको चाहिँ एउटा गाडी जस्तै हो जसले एकुमुलेसनदेखि लिएर डिस्ट्रिब्युसनको फेजसम्म कारोबार गर्छ र यसमा चाहिँ विभिन्न सानोदेखि ठुलो उतार चढाव हुन्छ, कहिले मार्केट बढ्छ कहिले घट्छ। यस्तो भएको बेलामा चाहिँ सानोतिनो ट्रेडरहरूले चाहिँ विभिन्न स्विङहरूलाई छोप्छन् र त्यस स्विङमा चाहिँ आफूले बाहिर सेल गरेर आफ्नो क्यापिटललाई चाहिँ गेन गर्छन् र अपरेटरले मार्केटलाई जतिसुकै घटे पनि एभरेजिङ गर्दै जान सक्ने उनीहरूसँग ठुलो क्यापिटल हुन्छ, जसले गर्दाखेरि उनीहरूले सानोतिनो वृद्धिमा पनि ठुलो रकम अथवा ठुलो प्रोफिट गेन गर्न सक्छन्। जस्तै एउटा ठुलो अपरेटर अथवा लगानीकर्ता छ र उसले कुनै पनि स्टक बाई गर्यो जसको प्राइस 1000 रुपिस छ र 1000 रुपियाँमा बाई गरिसकेपछि त्यो सेयरको प्राइस घट्यो र घटेर 800 भयो। 800 हुँदाखेरि पनि उसले फेरि बाई गर्छ र बाई गरेर एभरेजिङ गर्दै जान्छ। त्यसपछि फेरि त्यस सेयरको प्राइस घटेर 600 भयो, उसले 600मा पनि फेरि बाई गर्छ। फेरि घट्दै घट्दै जाँदाखेरि त्यस सेयरको प्राइस घटेर 400मा आइपुग्छ र 400मा आइपुग्दा पनि उसले फेरि बाई गर्यो र यसरी चाहिँ उसले 1000, 800, 600 र 400मा त्यो स्टकलाई बाई गरेको छ र उसँग एकदमै ठुलो क्यापिटल हुन्छ र ठुलो क्यापिटल भइसकेपछि उसले ठुलो क्वान्टिटीमै बाई गर्छ, जसले गर्दाखेरि उसले 1000देखि 400सम्ममा बाई गरेको छ र यसको एभरेज प्राइस चाहिँ 1000बाट घटेर 500-600 रुपियाँमा आउँछ र त्यसपछि सेयरको मूल्य बढ्यो भने पनि अब सानातिना ट्रेडरहरू जो 1000मा चाहिँ इन्ट्री गरेका छन् भने उसले प्रोफिट कमाउनको लागि 1000 कटेर जानुपर्छ, नत्र भने उसले प्रोफिट कमाउने अरू कुनै उपाय हुँदैन। तर ठुलो प्लेयरले त त्यसलाई एभरेजिङ गर्दै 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 गइरहेको छ, जसले गर्दाखेरि उसको एभरेज प्राइस नै 400-500 रुपियाँमा आइसकेको छ र यसरी 400-500 रुपियाँ एभरेज प्राइस आइसकेपछि त यदि त्यो सेयरको प्राइस त्यसबाट बढेर 600-700 रुपियाँ भयो भने पनि उसले सजिलै प्रोफिट कमाउन सक्छ, उसले चाहिँ 1000लाई कुरिरहनु पर्दैन। यसरी ठुलो प्लेयरसँग चाहिँ ठुलो मात्रामा क्यापिटल हुन्छ र त्यो क्यापिटललाई चाहिँ सजिलै एउटा कुनै पनि कम्पनीमा लगाएर उसले प्रोफिट गेन गर्न सक्छ। कुनै पनि बिग प्लेयरले आफूलाई बाई गर्न परेको अवस्थामा त्यस कम्पनीको ब्याड न्युज फैलाउँछ, जसले गर्दाखेरि अरू लगानीकर्ताहरूले सेल गर्छन् र आफूले बाई गर्छ। त्यस्तै गरी आफूले सेल गर्नु परेको अवस्थामा उसले त्यस कम्पनीको गुड न्युज फैलाउँछ, जसले गर्दाखेरि अरूले सेल गर्छन् र आफूले बाई गर्छ। त्यस्तै गरी अर्को रहेको छ न्याम ल्यान्डिङ अथवा ठुलो लगानीकर्ताहरू इन्ट्री भयो भनेर भनिसकेपछि अरूले बाई गर्न चाहन्छन्, त्यो अवस्थामा ठुलो लगानीकर्ताहरूले सेल गर्छ र त्यस्तै गरी आफूले बाई गर्नु परेको अवस्थामा चाहिँ ठुला लगानीकर्ताहरू त्यसबाट बाहिरिए भनेर न्युज फैलाउँछ, जसले गर्दाखेरि अरूले सेल गर्छन् र आफूले बाई गर्छ। त्यस्तै गरी इनसाइडर इन्फर्मेसन र इनसाइडर ट्रेडिङ गरेर पनि उसले मार्केटलाई मेनिपुलेट गर्न सक्छ र फन्डामेन्टल रूपमा एकदमै विक भएका कम्पनीहरूलाई पम्प एन्ड डम्प पनि गर्न सक्छ र सेयर मार्केटमा बबल क्रिएट गर्न सक्छ। त्यस्तै गरी विभिन्न क्लब हाउस तथा सोसल मिडिया ग्रुपहरूमा गएर पनि आफूले किन्नु परेको अवस्थामा त्यसको ब्याड न्युज फैलाउने र आफूले बेच्नु परेको अवस्थामा चाहिँ गुड न्युज फैलाएर त्यस सेयरलाई मेनिपुलेट गर्न सक्छ। यदि हजुरहरूलाई यस विषयमा विस्तृत रूपमा जानकारी लिन मन छ भने मैले यहाँभन्दा पहिले नै Dark Side of Stock Market in Nepal भनेर भिडियो बनाइसकेको छु, जुन भिडियोलाई मैले माथि आई आइकनमा पनि दिएको छु, गएर चेक गर्न सक्नुहुन्छ। अब बुझाउँ कुनै पनि स्मार्ट मनी अथवा बिग प्लेयरले सेयर मार्केटमा कारोबार गर्दाखेरि बनेको चार्ट प्याटर्नको बारेमा। कुनै पनि बिग प्लेयरले सेयर मार्केटमा कारोबार गर्दाखेरि एउटा चार्ट प्याटर्न बनेको हुन्छ, त्यही मध्येको एउटा chart pattern head and shoulder chart प्याटर्नलाई चाहिँ यस भिडियोमा एक्सप्लेन गर्नेछु।
यहाँ एउटा चार्ट प्याटर्न रहेको छ।
जुन चाहिँ एउटा हेड एन्ड सोल्डर प्याटर्न हो। यसमा माथि एउटा हेड छ र साइड साइडमा चाहिँ दुईवटा सोल्डरहरू रहेका छन् र यसमा चाहिँ कसरी ठुला प्लेयरहरूले कारोबार गर्छन् भनेर जानकारी दिने गरेको छु। ठुला प्लेयरहरूसँग चाहिँ एकदमै धेरै ठुलो अमाउन्ट हुन्छ र ठुला प्लेयरहरूले मार्केट घटिरहेको बेलामा चाहिँ बाई गर्छन्। अरू सामान्य ट्रेडरहरू अथवा सानातिना लगानीकर्ताहरूले मार्केट घटिरहेको अवस्थामा सेल गर्छन् अथवा स्टप लस गरेर मार्केटबाट एक्जिट हुन्छन् भने ठुला प्लेयर चाहिँ त्यसको अपोजिट हुन्छन्। उनीहरूले चाहिँ मार्केट घटिरहेको अवस्थामा योदेखि यो बिन्दुसम्ममा चाहिँ उनीहरूले एकुमुलेसन गरेका हुन्छन्। उनीहरू मानौ एउटा ठुलो ट्रेडर छ, उसँग चाहिँ 1 करोड रुपियाँ अमाउन्ट छ अथवा क्यापिटल छ भने उसले के गर्छ त भन्दाखेरि कुनै पनि एउटा कम्पनीलाई राम्रोसँग एनालाइसिस गर्छ, उसको चाहिँ फन्डामेन्टल एनालाइसिस गर्छ, यो कम्पनी चाहिँ एकदमै राम्रो छ अथवा अन्डर भ्यालु छ भनेर चाहिँ एउटा कम्पनी पत्ता लगाउँछ र त्यो कम्पनी पत्ता लगाइसकेपछि त्यस कम्पनीको चाहिँ विभिन्न इन्फर्मेसनहरू निकाल्छ र उसले चाहिँ भविष्यमा कति पर्सेन्ट डिभिडेन्ड बाँड्न सक्ला अथवा भविष्यमा चाहिँ उसले बोनस सेयर दिन सक्ने सम्भावनाहरूदेखि लिएर सम्पूर्ण फाइनेन्सियल रूपमा त्यसको सम्पूर्ण डिटेलहरू निकाल्छ र उसले चाहिँ जुन कम्पनीमा एकदमै थोरै किता कारोबार छ अथवा थोरै किता मात्र पब्लिक ट्रेड गर्न मिल्ने छ भने त्यस कम्पनीलाई मात्र उसले ट्रेडिङ अथवा एकुमुलेसन गर्छ, किनभने उसले त त्यो कम्पनीलाई चलाउनु पर्नेछ, अपरेट गर्नुपर्नेछ। त्यसैले गर्दाखेरि मानौ एउटा ट्रेडरसँग 1 करोड रुपियाँ अमाउन्ट छ र उसले चाहिँ कुनै पनि एउटा सेयर अथवा कम्पनीको मार्केटमा 10 लाख किता लिस्ट भएको कम्पनीको चाहिँ एकुमुलेसन सुरु गर्छ र यो बिन्दुदेखि यो बिन्दुमा मार्केट घटिरहेको छ, योमा चाहिँ उसले आफूले एकुमुलेसन गर्दै जान्छ। अब सानातिना ट्रेडरहरू अथवा लगानीकर्ताहरूले चाहिँ यो समयमा चाहिँ डराउँछन्, उनीहरू चाहिँ फेयर हुन्छ, भन्नुको मतलब अझ मार्केट घट्दै जान्छ भन्ने फेयर हुन्छ र उनीहरूले चाहिँ यो अवस्थामा चाहिँ आफूसँग भएको सेयरहरूलाई पनि सेल गर्छन् अथवा स्टप लस गरेर मार्केटबाट एक्जिट हुन्छन्। तर ठुला प्लेयरहरूले चाहिँ यो बिन्दुमा किन्छ, अनि झन् तलतिर किन्छ, एभरेजिङ गर्छ, झन् तलतिर किन्छ, एभरेजिङ गर्छ, झन् तलतिर किन्छ, एभरेजिङ गर्छ। यसरी चाहिँ उसले योदेखि लिएर यो बिन्दुसम्म चाहिँ एकुमुलेसन गर्दै जान्छ र मार्केटमा चाहिँ 10 लाख किता सेयर छ भने उसले चाहिँ 8 लाख किता सेयर चाहिँ यहाँदेखि लिएर यो बिन्दुसम्म एकुमुलेसन गर्छ मार्केट घटिरहेको अवस्थामा र उसले किनेको बाइङ प्राइस पनि क्रमशः यसको एकुमुलेसन गर्दै जाँदाखेरि घट्दै गएको हुनाले चाहिँ उसको एभरेज प्राइस चाहिँ घट्दै घट्दै गएर चाहिँ उसको एभरेज बाइङ प्राइस पनि थोरै हुन्छ, यो बिन्दुतिर आउँछ यहाँदेखि बाई गरेको भए पनि। र यसरी ठुला ट्रेडरहरूले चाहिँ यो घटिरहेको अवस्थामा एकुमुलेसन गर्छन् र एकुमुलेसन गरिसकेपछि यो बिन्दुमा पुग्छ र यो बिन्दुमा चाहिँ विगतमा कुनै सपोर्ट हुनसक्छ अथवा मार्केटमा चाहिँ गुड सेन्टिमेन्ट आउन सक्छ, मार्केट सेन्टिमेन्ट चाहिँ राम्रो हुनसक्छ अथवा पोजिटिभ न्युजहरू आउन सक्छ, जसले गर्दाखेरि यो बिन्दुबाट चाहिँ मार्केट बढ्न सुरु गर्छ र यहाँ चाहिँ एउटा ह्यामर क्यान्डल बनाएर मार्केट बढ्न सुरु गर्यो। अब सानातिना ट्रेडरहरूले हेर्ने भनेको चार्ट प्याटर्न हो र कस्तो क्यान्डल बनायो, भोल्युम कस्तो छ भनेर हेर्छन् र यो अवस्थामा चाहिँ ह्यामर क्यान्डल बनाइसकेपछि त साना ट्रेडरहरूले सपोर्ट पनि लियो, ह्यामर क्यान्डल पनि बनायो भनेपछि उनीहरू यो बिन्दुमा चाहिँ इन्ट्री हुन्छन् र त्यो कम्पनीको मार्केटमा जम्मा 10 लाख किता सेयर थियो र 10 लाख किता मध्ये 8 लाख किता त उसले एकुमुलेसन गरेर राखेको छ। एउटा ट्रेडरसँग 8 लाख किता सेयर छ भनेपछि मार्केटमा जम्मा कति त 2 लाख किता मात्र ट्रेडेबल छ। भनेको मतलब चाहिँ सप्लाई भनेको जम्मा 2 लाख किता छ, 8 लाख किता चाहिँ उसले एकुमुलेसन गरेर आफूसँग सीमित राखेको छ। र त्यसपछि अब त्यो 2 लाख कितालाई त जसरी पनि अथवा सानातिना ट्रेडरहरू अथवा ट्रेडरको समूहले हलाउन सक्छन् र त्यसपछि चाहिँ यहाँदेखि सानातिना ट्रेडरहरूले चाहिँ सपोर्ट देख्छन्, ह्यामर क्यान्डल देख्छन् र त्यसपछि चाहिँ बाई गर्न सुरु गर्छन् र बाई गर्न सुरु गरिसकेपछि प्राइस बढ्दै बढ्दै जान्छ। अनि प्राइस बढ्दै गयो, यहाँ चाहिँ सर्किट लेभलमा कारोबार भयो भनिसकेपछि त यहाँ भोल्युम पनि हाई छ अनि कारोबार पनि सर्किट लेभलमा भयो अथवा टप गेनरमा देखिसकेपछि झन् साना ट्रेडरहरूले पनि इन्ट्री गर्दै जान्छन्। यसको प्राइस बढ्दै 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 जान्छ र माथि पुग्छ। माथि पुगिसकेपछि यो बिन्दुमा पुग्छ अनि उनले त ठुला ट्रेडरले त अथवा ठुला प्लेयरले यो बिन्दुमा किनेका छन् र बाइङ गर्दै गयो, एभरेज गर्दै गएका छन् भने चाहिँ यतातिर उनीहरूलाई एभरेज प्राइस परेको छ र त्यसको प्राइस बढ्दै यहाँ माथि पुगिसकेपछि यो सोल्जरमा पुग्छ, सोल्जरको चाहिँ टप बिन्दुमा पुग्छ र यो बिन्दुमा त उनीहरूलाई एकदमै धेरै प्रफिट भइसकेको हुन्छ। उनीहरूले मार्केटमा 1 करोड लगाएको छ भने 1 करोडमा मिनिमम पनि 40-50% लिएर 100-150% पनि प्रफिट गर्न सक्छन् र त्यसरी अब 1 करोडमा मानव 50% प्रफिट गऱ्यो भने पनि उसलाई चाहिँ 50 लाख रुपियाँ प्रफिट भइसकेको छ र 50 लाख रुपियाँ प्रफिट भइसकेको छ भनिसकेपछि उसले प्रफिट बुक गर्न खोज्छ र यो बिन्दुमा पुगिसकेपछि उसले प्रफिट बुक गर्छ। तर उसले सम्पूर्ण सेयरलाई चाहिँ सेल गर्यो भने त, किनभने उसँग त 8 लाख किता सेयर छ, मार्केटमा जम्मा 2 लाख किता सेयर छ, यदि उसले सम्पूर्ण सेयरहरू सेल गर्यो भने मार्केटमा चाहिँ पेनिक सेल हुन्छ, जसले गर्दाखेरि प्राइस घटेर एकदम तल आउँछ र यो बिन्दुभन्दा पनि तल जान सक्छ, जसले गर्दा उसलाई चाहिँ फेरि घाटा लाग्छ। त्यसै गर्दाखेरि उसले आफूसँग भएको 8 लाख किता सेयरलाई चाहिँ सेल गर्दैन। 8 लाख किता मध्येबाट मानौ 2 लाख 3 लाख किता सेयर चाहिँ यो टप बिन्दुमा गएर सेल गरिदिन्छ। र उसले सेल गरिसकेपछि के हुन्छ त, अब मार्केटमा चाहिँ जम्मा 2 लाख किता सेयर थियो, अब उसले सेल गरिसकेपछि त ल मानौ फेरि 3 लाख किता उसले सेल गर्यो यो बिन्दुमा भनिसकेपछि त 3 लाख किता सेल भयो भनेपछि त मार्केटमा त 5 लाखको सप्लाई आयो र डिमान्डभन्दा बढी सप्लाई भयो भनिसकेपछि यहाँ घट्दै जान्छ र घट्दै गएर सर्किट लेभलमा नै घट्न सक्छ र सर्किट लेभलमा घटिसकेपछि तल आउँछ। अनि यो अवस्थामा चाहिँ मार्केटमा सप्लाई चाहिँ पहिला जम्मा 2 लाख किता थियो भने अहिले फेरि 3 लाख किता थपेर 5 लाख किताको सप्लाई आइसक्यो। र त्यसपछि यो बिन्दुमा चाहिँ सपोर्ट लिन्छ। सपोर्ट लिइसकेपछि अब मार्केट चाहिँ करेक्सन भयो, करेक्सन लिएर पनि सपोर्ट लियो भनेपछि अब यो बिन्दुमा योदेखि लिएर यहाँसम्म बाई गर्न छुटेका जुन ट्रेडरहरू हुन्छन् उसले चाहिँ यहाँ सर्किट लिएर बढिसकेको मार्केटलाई चाहिँ अब फेरि बढ्छ भनेर चाहिँ करेक्सन भएको अवस्थामा बाई गर्छन्। किनभने ट्रेडरहरूले चाहिँ करेक्सनमा बाई गर्नुपर्छ भन्ने उनीहरूको मान्यता रहेको छ, सिद्धान्त। त्यही अनुसार चाहिँ यो करेक्सनमा फेरि नयाँ लगानीकर्ताहरू पनि इन्ट्री हुन्छन् र नयाँ लगानीकर्ताहरू इन्ट्री भइसकेपछि यसको प्राइस फेरि बढ्छ, किनभने मार्केटमा चाहिँ डिमान्ड त अझै छ। करेक्सन भइसकेपछि त यहाँ यो स्विमिङ खाना छोडेकाले त यहाँबाट फेरि डिमान्ड छ, त्यसपछि चाहिँ प्राइस बढ्दै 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 जान्छ, माथि पुग्छ, हेडमा पुग्छ। र हेडमा पुगिसकेपछि उसले त मार्केटमा चाहिँ आफूसँग भएको 8 लाख कितामध्ये 3 लाख किता सेयर चाहिँ फालिसक्यो, सप्लाई गरिसक्यो र बाँकी कति रह्यो त 4 लाख किता सेयर चाहिँ बाँकी रह्यो। र उसले चाहिँ यो बढेको अवस्थामा 4 लाख किता सेयरलाई चाहिँ फाल्छ कि लाई चाहिँ डिस्ट्रिब्युसन गर्दै जान्छ। यसमा चाहिँ साना ट्रेडरहरूको डिमान्ड गरेका हुन्छन्, त्यो अवस्थामा चाहिँ ठुला ट्रेडरहरू अथवा ठुला अपरेटरहरूले चाहिँ डिस्ट्रिब्युसन गर्छ। कसरी डिस्ट्रिब्युसन गर्छ भन्दाखेरि चाहिँ अब उसले चाहिँ मार्केटमा जान्छ, गुड न्युजहरू फैलाइदिन्छ, यो सेयरको प्राइस चाहिँ अहिलेको बुलमा 4000 5000 पुग्छ भनेर चाहिँ यस्तो टाइपले चाहिँ गुड न्युजहरू फैलाइदिन्छ, जसले गर्दाखेरि अरू साना ट्रेडरहरूले पनि त्यसमा चाहिँ आकर्षण वृद्धि हुन्छ। र कुनै कुनै व्यक्तिहरू अथवा अपरेटरहरूको ग्रुपले के गर्छ त भन्दाखेरि कुनै न्युज एजेन्सीहरूलाई चाहिँ हायर गर्छ र हायर गरेर त्यसमा चाहिँ आफ्नो कम्पनीको बारेमा राम्रो राम्रो न्युजहरू लगाइदिन लगाउँछ र त्यसपछि चाहिँ उसको डिभिडेन्ड हिस्ट्रीदेखि लिएर सम्पूर्ण वित्तीय विवरणहरू पनि राम्रो पोजिटिभ भएको देखाइन्छ, जसपछि चाहिँ उनीहरू चाहिँ फन्डामेन्टल रूपमा पनि स्ट्रङ छ भनेर चाहिँ यता सानातिना लगानीकर्ताहरूले पनि बाई गर्दै जान्छन्। बाई गर्दै गइसकेपछि त यो प्राइस बढेर फेरि माथि पुग्छ र माथि पुगिसकेपछि हेड प्याटर्न बनाउँछ र अरूहरूलाई चाहिँ मार्केटमा बाई गर्न भनेर उसले चाहिँ प्रोत्साहन गर्छ। सोसियल मिडिया ग्रुप होस् कि क्लब हाउस होस् अथवा फेसबुक ग्रुप होस्, यस्ता ग्रुपहरू तथा न्युजहरूबाट पनि उसले चाहिँ बाई गर्न भनेर भनिसकेपछि उनीहरूले बाई गर्दै गर्दै जान्छन् र मार्केटमा पनि सर्किट लेभलमा कारोबार भइरहेछ अथवा मार्केट पनि बढिरहेछ भनेपछि नर्मली चाहिँ बाई गर्ने भयो। भोल्युम पनि अब यहाँ बढिरहेछ किनभने सप्लाई गएछ भनेपछि भोल्युम पनि बढ्छ। भोल्युम बढिसकेपछि पोजिटिभ भोल्युम पोजिटिभ मार्केट भइसकेपछि ट्रेडरको साइकोलोजी अनुसार चाहिँ उनीहरूले बाई गर्छन्। र यो टाइममा चाहिँ ठुला यहाँदेखि यहाँसम्म एकुमुलेसन गरेर बसेका अपरेटरहरू अथवा बिग प्लेयरहरूले चाहिँ यो बिन्दुमा गएर जाने बेलासम्ममा आफूसँग भएको बाँकी 5 लाख किता सेयर पनि सेल गरेर भ्याउँछ। मार्केटमा अरूलाई बाई गर भन्ने र आफूले चाहिँ सप्लाई दिने गर्छ। यसो गरिसकेपछि त आफूसँग भएको 8 लाख किता सेयर चाहिँ उसले यो बिन्दुमा हेड पुगेको बिन्दुमा चाहिँ हेडको टप बिन्दुमा चाहिँ सेल गरिदिइसक्छ। र मार्केटमा चाहिँ सुरुमा यो बिन्दुमा मार्केटमा कति थियो त जम्मा 2 लाख किता सेयरको सप्लाई थियो। यो बिन्दुमा गइसकेपछि बाँकी रह्यो 5 लाख किताको सप्लाई भयो। यो बिन्दुमा जाँदाखेरि त 8 लाख किताको सप्लाई भयो, यसरी चाहिँ 10 लाख किताको सप्लाई भयो। र मार्केटमा 10 लाख किताको सप्लाई भइसकेपछि त 10 लाख किताको सप्लाईलाई पचाउन सक्ने मार्केटको सिचुएसनै हुँदैन। त्यसपछि यो बिन्दुमा पो जम्मा 2 लाख किता सेयर थियो र 2 लाख कितालाई सानोतिनो ट्रेडरहरूले पनि बढाउन सक्थ्यो, तर 10 लाख किता सेयरलाई बढाउनुको लागि त करोडौँ क्यापिटल भएको एउटा ट्रेडरको आवश्यकता पर्छ। तर मार्केट क्याप पनि बढिसकेको छ भनेपछि करोडौँले पनि पुग्दैन। त्यसमा त करोडौँभन्दा पनि बढी चाहिँ अमाउन्ट भएको क्यापिटल भएको ट्रेडरको आवश्यकता पर्छ, तर त्यो ट्रेडर चाहिँ मार्केटमा हुँदैन। मार्केटमा किनभने त्यसलाई चाहिँ यहाँबाट एक्जिट गरिसकेको हुन्छ। त्यसपछि अब उसले चाहिँ मार्केटमा चाहिँ 10 लाख किता सप्लाई भयो र डिमान्डभन्दा बढी सप्लाई भयो भनिसकेपछि त डिमान्ड एन्ड सप्लाईको रुल्स अनुसार प्राइस घट्ने चाहिँ हो। त्यसपछि चाहिँ हेडको चाहिँ माथिको टप बिन्दु बनाउँछ र टप बिन्दु बनाइसकेपछि यो बिन्दुबाट चाहिँ घट्दै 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 तल आउँछ। यसरी चाहिँ हेडबाट घटेर तलको नेक लाइनसम्म आउँछ। किनभने मार्केटमा पहिला पो जम्मा 2 लाख किता सेयर थियो, अहिले त 10 लाख किता सेयर पुग्यो भनेपछि सप्लाई धेरै छ। सप्लाई धेरै भइसकेपछि त्यसलाई चाहिँ सानोतिनो ट्रेडरहरूले हलाउन सक्दैन र त्यसको चाहिँ प्राइस घटेर तलपट्टि आउँछ र यो नेक लाइनमा आउँछ। नेक लाइनमा हेर्ने हो भने पहिलाको यो सोल्जर पनि नेक लाइनमै आएर सपोर्ट लिएको छ र माथि हेडमा गएर पनि नेक लाइनमै आइसकेपछि त मार्केटमा चाहिँ पहिलाको हिस्ट्री दोहोऱ्याउँछ सेयरले भन्ने कुरामा चाहिँ उनीहरू विश्वास हुन्छन्, किनभने ट्रेडर साइकोलोजी चाहिँ त्यस्तै हुन्छ कि हिस्ट्री दोहोऱ्याउँछ भन्ने हुन्छ। त्यसपछि चाहिँ यहाँ आउँछ, यहाँ आइसकेपछि सपोर्ट लिन्छ, सपोर्ट लिएर बढ्न सुरु गर्छ। किनभने अब हिस्ट्री दोहोऱ्याउँछ भनेपछि अरूले पनि बाई गर्छन्, किनभने सपोर्ट लिइसकेपछि त अब अवश्य पनि बढ्छ भनेर बाई गर्छन्। अनि बाई गरिसकेपछि के हुन्छ त भन्दाखेरि त्यसको प्राइस बढ्छ। तर प्राइस यहाँ त जम्मा कति त 2 लाख किता सेयर थियो र सजिलै प्राइस बढाउन सके सानातिना लगानीकर्ताहरूले, तर यहाँ त 10 लाख किता सेयर छ, 10 लाख किता सेयरलाई प्राइस बढाउनुको लागि त करोडौँ रुपियाँ आवश्यक पर्छ, तर मार्केटमा करोडौँ रुपियाँ हुँदैन, जसले गर्दाखेरि सानातिना ट्रेडरहरूले केही दिन त बढाउँछन् र बढाएर अलि माथि लैजान्छन्, तर यसलाई चाहिँ माथि सस्टेन गर्नको लागि उनीहरूसँग क्यापिटल हुँदैन र यसरी चाहिँ माथि पुग्छ र माथि पुगिसकेपछि क्यापिटल हुँदैन, क्यापिटल नभइसकेपछि यता प्रफिट भएकाले पनि प्रफिट गर्छन् र प्राइस घटेर तल नेक लाइनमा आउँछ र यसरी चाहिँ यतापट्टि अर्को सोल्जर बनाउँछ जसलाई चाहिँ राइट सोल्जर भनिन्छ र राइट सोल्जर बनाएर नेक लाइनमा आइसकेपछि नेक लाइनलाई चाहिँ ब्रेकआउट दिन्छ र यो नेक लाइनलाई ब्रेकआउट दियो। यसमा चाहिँ लेफ्ट सोल्जर र राइट सोल्जरको नेक लाइन हो, यो चाहिँ सपोर्टको बिन्दु छ। सपोर्टको बिन्दुलाई ब्रेकआउट दिइसकेपछि त ट्रेडरको माइन्डसेट के हुन्छ त भन्दाखेरि सपोर्टलाई तोडेर मार्केट तलपट्टि गयो भने त्यसपछि चाहिँ मार्केट गिरावट हुन्छ भनेर ट्रेडरले सोचेका हुन्छन् र यहाँ प्रफिट भएकाले प्रफिट बुक गर्छन्, प्रफिट नभएकाले चाहिँ स्टप लस गर्छन् र मार्केटमा चाहिँ त्यस सेयरको प्राइस क्रमशः घट्दै जान्छ र तलपट्टि आउँछ। यसरी एउटा head and shoulder pattern create हुन्छ जसमा चाहिँ ठुला लगानीकर्ताहरूले आफूले एकुमुलेसन र डिस्ट्रिब्युसन गर्छन् र त्यसैका बिचमा भएको चाहिँ यो वृद्धि भयो, वृद्धिपछि भएको यो करेक्सन भयो, करेक्सन भएर फेरि वृद्धि भयो। यसमा चाहिँ सानातिना ट्रेडरहरूले चाहिँ आफूले कारोबार गर्छन् र बाहिर सेल गरेर चाहिँ प्रफिट कमाउँछन्। त्यसैले गर्दाखेरि यो चार्ट प्याटर्न क्रिएट हुने भनेको चाहिँ ठुला ट्रेडरहरूले गरेको कारोबारको आधारमा हो र यही कारोबारमा चाहिँ भएको करेक्सन र इन्क्रिज र डिक्रिजमा चाहिँ सानातिना ट्रेडरहरूले चाहिँ पैसा कमाउने हो। त्यसले गर्दाखेरि मैले अघि नै भनिसकेको थिएँ कि ठुला अपरेटर भनेको एउटा गाडी हो भने सानातिना ट्रेडर भनेको यात्रु। जस्तै अपरेटरले चाहिँ यहाँदेखि यहाँसम्म ड्राइभ गर्यो, यहाँदेखि बढाएर पैसा प्राइस यहाँ पुऱ्यायो, तर यसमा भएकोमा चाहिँ अपरेटरको सानातिना लगानीकर्ताहरू कसै यहाँ आएर इन्ट्री हुन्छन्, यो बिन्दुमा गएर एक्जिट हुन्छन्, एउटा सानोतिनो लगानीकर्ता त्यसपछि घटिसकेपछि यो बिन्दुमा आएर इन्ट्री गर्छन्, यो बिन्दुमा गएर एक्जिट हुन्छन्। यसरी चाहिँ यसमा चाहिँ साना लगानीकर्ताहरूले एउटा यात्रु जस्तै गरेर कारोबार गरिरहेका हुन्छन्। र यसरी हेर्ने हो भने ठुला लगानीकर्ताहरूको आधारमा अथवा अपरेटरको आधारमा चाहिँ एउटा प्याटर्न क्रिएट हुन्छ र त्यही प्याटर्नलाई चाहिँ युज गरेर सानातिना ट्रेडरहरूले ट्रेड गरेर क्यापिटल गेन गरेका हुन्छन्। यसलाई चाहिँ एउटा उदाहरणबाट पनि देखाउन गरेको छु। यो त नर्मली चार्ट प्याटर्न कस्तो हुन्छ भन्ने भयो, यतापट्टि चाहिँ लेफ्ट सोल्डर हुन्छ, यहाँ माथि हेड भयो, त्यसपछि चाहिँ करेक्सन हुन्छ, करेक्सन भइसकेपछि फेरि राइट सोल्डर बनाउँछ। यसलाई फेरि रिपिट गर्दाखेरि कसरी बुझ्न सकिन्छ त भन्दाखेरि यो भनेको एकुमुलेसन फेज हो। एकुमुलेसन गरिसकेपछि प्राइस बढ्छ र प्राइसबाट माथि पुगिसकेपछि उसले चाहिँ प्रफिट बुक गर्छ, प्राइस घट्छ र यहाँ चाहिँ सपोर्ट लिन्छ र सानातिना ट्रेडरहरू यो स्विङ छोडेका ट्रेडरहरूले चाहिँ यहाँ गएर इन्ट्री गर्छन् र माथि हेड बन्छ। यो बिन्दुमा चाहिँ ठुला ट्रेडरहरूले आफूसँग भएको सम्पूर्ण सप्लाईहरू चाहिँ अथवा आफूसँग भएको सेयरहरू एकुमुलेसन गरेको सेयरहरू चाहिँ सम्पूर्ण योमा चाहिँ डिस्ट्रिब्युसन गरिदिन्छन्। त्यसपछि चाहिँ मार्केटमा सप्लाई बढेर प्राइस घट्दै तल आउँछ र यो बिन्दुमा पहिलाको सपोर्ट भएकाले यहाँ सपोर्ट लिन्छ, त्यसपछि प्राइस बढ्छ, सपोर्ट लिइसकेपछि प्राइस बढ्छ अथवा साना लगानीकर्ताहरूको आकर्षण बढ्ने भएकाले प्राइस बढ्छ र राइट सोल्डर बनाउँछ। अनि त्यसपछि चाहिँ यो सप्लाईलाई पुरा गर्न सक्ने डिमान्ड मार्केटमा हुँदैन, जसले गर्दाखेरि डिमान्डभन्दा बढी सप्लाई हुने भएकाले घट्छ, घटेर चाहिँ नेकलाइनमा आउँछ। अब नेकलाइन चाहिँ पहिलाको सपोर्ट हो, सपोर्टलाई चाहिँ ब्रेकआउट दिएर तलपट्टि आउँछ। यसरी चाहिँ एउटा head and shoulder pattern create हुन्छ र कम्प्लिट हुन्छ। यसलाई चाहिँ एउटा रियल लाइफमा भएको एउटा उदाहरणबाट देखाउन गइरहेको छु। यहाँ रहेको छ पोखरा फाइनेन्स लिमिटेडको एउटा चार्ट। यो चार्ट चाहिँ 2021 देखि लिएर 2022 मा बनेको चार्ट हो। यो चार्टमा हेर्ने हो भने यहाँदेखि यहाँसम्म चाहिँ साइडवेजमा रहेको छ मार्केट र यो साइडवेजमा रहेको अवस्थामा चाहिँ ठुला ट्रेडर अथवा अपरेटरहरूले चाहिँ यहाँ एकुमुलेसन गरेका छन्, आफूसँग भएको करोडौँ रकम बराबरको अमाउन्टले चाहिँ यहाँ सेयरहरू किनेका छन्। र यहाँ पनि हेर्न सक्नुहुन्छ यहाँ यो भोल्युम बढेको छ, उनीहरूले चाहिँ सेयरहरू थोरै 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 क्वान्टिटी, थोरै त हाम्रो लागि थोरै भए पनि उनीहरूले चाहिँ उनीहरूको क्यापिटलको लागि त थोरै नै हो र त्यति क्वान्टिटी चाहिँ यहाँ उनीहरूले एकुमुलेसन गर्छन् र एकुमुलेसन गरिसकेपछि यो बिन्दुमा चाहिँ उनीहरूले एकुमुलेसन गर्न छोडिदिन्छन्। र त्यसपछि के हुन्छ त भन्दाखेरि यो सुरुको यो चाहिँ रेजिस्टेन्सलाई हेरेर तोड्यो, प्राइस बढेर रेजिस्टेन्स तोडिसकेपछि सानातिना ट्रेडरहरू यहाँबाट इन्ट्री हुन्छन्, भोल्युम पनि बढ्यो, सर्किट लेभलमा कारोबार भयो, माथि गयो र माथि गएर चाहिँ यसले चाहिँ सोल्डर बनायो, लेफ्ट सोल्डर बनायो र माथि गइसकेपछि उनीहरूले प्रफिट बुक गर्छन्। प्रफिट बुक गरेर चाहिँ फेरि त्यसको प्राइस घट्दै आउँछ, घट्दै आएर चाहिँ तलपट्टि आउँछ र नेकलाइनमा आएर चाहिँ उसले सपोर्ट लिन्छ। र त्यसपछि यो स्विङ खान छोडेका सानातिना ट्रेडरहरू यहाँबाट इन्ट्री हुन्छन् र इन्ट्री भएर चाहिँ गइसकेपछि मार्केटमा चाहिँ फेरि प्राइस बढेर हेड बनाउँछ र यसमा चाहिँ उसले आफूसँग हेड बनाउने बेलासम्ममा चाहिँ उसले आफूसँग भएका स्टकहरू चाहिँ यो टाइममा एकुलेसन गरेका स्टकहरू चाहिँ यो हेडमा गएर सम्पूर्णलाई चाहिँ डिस्ट्रिब्युसन गरिसकेको हुन्छ। त्यसपछि मार्केटमा सप्लाई धेरै हुन्छ, सप्लाई धेरै भइसकेपछि प्राइस घट्न थाल्छ र नेकलाइनमा आउँछ र नेकलाइनमा चाहिँ पहिलाको सपोर्ट छ, सपोर्ट भएकोले चाहिँ त्यही सपोर्टको बिन्दुबाट सपोर्ट लिन्छ र प्राइस बढ्न सुरु गर्छ र प्राइस बढ्दाखेरि मार्केटमा सप्लाई धेरै छ, जसले गर्दाखेरि त्यो सप्लाईलाई पचाउन सक्दैन र त्यसपछि फेरि प्राइस घट्न सुरु गर्छ र नेकलाइनमा आउँछ। नेकलाइन चाहिँ पहिलाको सपोर्ट हो, सपोर्टलाई चाहिँ तोड्छ। सपोर्टलाई तोडिसकेपछि के भयो त, यो पोखरा फाइनेन्समा सपोर्टलाई तोडिसक्यो, सपोर्टलाई तोडिसकेपछि प्राइस घट्यो। यसरी चाहिँ कारोबार हुन्छ। अब हामीहरूले चाहिँ ठुला ट्रेडरले जस्तो कारोबार गर्न त सक्दैनौँ, यहाँदेखि लिएर एकुमुलेसन गरेर डिस्ट्रिब्युसन गर्न सक्दैनौँ, किनभने हामीसँग ठुलो अमाउन्टमा क्यापिटल पनि हुँदैन, एभरेजिङ गर्न सक्ने क्षमता पनि हुँदैन। तर हामीहरूले चाहिँ यसमा कारोबार गर्दा कसरी गर्ने त भन्दाखेरि चाहिँ ठुला ट्रेडरहरूले यो प्याटर्न बनाउँछन् भन्ने थाहा भइसकेपछि योदेखि यो बिन्दुसम्म आफूले के बाई गर्ने र यहाँ चाहिँ सेल गरिदिने। अन्त सेल गरिसकेपछि करेक्सन हुन्छ, यो करेक्सनमा भएर बढ्न सुरु गरिसकेपछि फेरि बाई गर्ने र बाई गरेर हेडमा पुग्दाखेरि सेल गरिदिने। त्यसपछि फेरि करेक्सन सुरु भयो, करेक्सन सुरु भइसकेपछि चाहिँ तलपट्टि आउँछ, यो चाहिँ सपोर्टको बिन्दु, सबैलाई थाहा भएको चाहिँ सपोर्टको बिन्दु, सपोर्टको बिन्दुमा आएर बाई गर्ने र बाई गरिसकेपछि माथि जान्छ र माथि गइसकेपछि पहिलाको यतापट्टिको सोल्जरलाई चाहिँ लेफ्ट सोल्जरलाई रेजिस्टेन्स लिन सक्छ अथवा माथि गइसकेपछि एउटा ठाउँमा रेजिस्टेन्स लिएर चाहिँ त्यो घट्न सुरु गर्छ। यो अवस्थामा चाहिँ आफूले सेल गर्ने, यसरी कारोबार गर्न सकिन्छ। र हामीहरू चाहिँ यो लगातार बढेको अवस्थामा बाई गर्नु हुँदैन, किनभने त्यसपछि चाहिँ माथि गएर घट्ने सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि बाई गर्दाखेरि चाहिँ करेक्सनलाई कुर्ने र बाई गर्ने र त्यसपछि चाहिँ मार्केट घट्न सुरु गरिसकेपछि सेल गर्ने, यसरी चाहिँ कारोबार गर्नुपर्छ। यस्तै चार्ट प्याटर्न चाहिँ अर्को एकेजेसिएलमा पनि दोहोरिएको थियो। एकेजेसिएलमा 2021देखि लिएर 2022को बिचमा पनि यही चार्ट प्याटर्न दोहोरिएको थियो, जुन अवस्थामा चाहिँ यहाँ एकुमुलेसन भयो, त्यसपछि यहाँ प्राइस बढ्यो, डिस्ट्रिब्युसन भयो, प्राइस घट्यो, सपोर्ट लियो, त्यसपछि फेरि प्राइस बढ्यो, अनि फेरि ठुला ट्रेडरहरूले त्यसमा गएर डिस्ट्रिब्युसन गरेर भ्याइसके, मार्केटमा सप्लाई बढ्यो, सप्लाई बढेर प्राइस घट्यो, पहिलाको सपोर्टमा चाहिँ फेरि सपोर्ट लियो र प्राइस बढ्दै गयो र माथि गएर फेरि अघिको सोल्जरमा गएर रजिस्टेन्स लिएर प्राइस घट्यो र मार्केटको पहिलाको नेक लाइन अथवा सपोर्ट लाइनलाई चाहिँ ब्रेकआउट गरेर प्राइस घट्यो। यसरी चाहिँ कारोबार हुन्छ। यसरी ठुला ट्रेडरहरूले अथवा ठुला अपरेटरहरूले मार्केटमा कारोबार गर्छन् र त्यसको आधारमा चाहिँ चार्ट प्याटर्न क्रिएट हुन्छ र चार्ट प्याटर्नलाई हेरेर चाहिँ सानातिना ट्रेडरहरूले आफ्नो कारोबार गरेका हुन्छन् र प्रफिट गेन गरेका हुन्छन् अथवा क्यापिटल गेन गरेका हुन्छन्। यदि मानौ यसैमा यो चार्ट प्याटर्न क्रिएट भएन र हायर भएन भने चाहिँ यसरी बढ्छ र बढेर चाहिँ योभन्दा माथि चाहिँ बाट सपोर्ट लिएर माथि गयो भने चाहिँ हायर हाईको श्रृङ्खला बनाउँदै जान्छ र कारोबार हुन्छ। यसरी चाहिँ करेक्सन प्रत्येक पटक आउँछ र हायर हाई बनाउँदै गयो भने त्यो चाहिँ बढ्ने सम्भावना हुन्छ। तर हायर हाई बनाएन र यस्तो तरिकाले गयो भने चाहिँ यसले head and shoulder pattern create गर्छ, जसले गर्दाखेरि पहिलाको नेक लाइनभन्दा तलपट्टि ब्रेकआउट दियो भने सेयरको प्राइस घट्छ। यसरी चाहिँ ठुला ट्रेडरहरूले चाहिँ मार्केटमा कारोबार गरेका हुन्छन् र चार्ट प्याटर्न क्रिएट हुन्छ। आजलाई यति नै। यदि हजुरहरूलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching.